1072 किलोमिटर नयाँ सडक कालोपत्रे भएको छ। पूर्व पश्चिम राजमार्गभन्दा लामो सडक हामीले भरतपुरमा कालोपत्रे सम्पन्न गरेका छौँ। हामीले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तहगत सरकारको साझेदारी र सहकार्यबाट यी सबै चिजहरू सम्भव भएका छन्। अनि हामीले सडक मात्रै कहाँ बनायौँ र सडक बत्तीहरू राख्यौँ, झिलिमिली बनायौँ, अँध्यारो हटायौँ, डर हटायौँ, भरतपुरवासीको आत्मविश्वास जगायौँ। सडक र सहर नै फोहोर र कुरूप पार्ने बिजुलीका तारहरूलाई जमिन मुनि गाड्यौँ। मुख्य बजार र राजमार्ग क्षेत्रको 23 किलोमिटर सडकमा विद्युत तारलाई भूमिगत बनायौँ। स्मार्ट सडक बत्ती हाई तथा मिनीमा जडान गऱ्यौँ। 206 किलोमिटर सडक बत्ती महानगरका विभिन्न सडक र चोकहरूमा 91वटा हाइमास तथा मिनीमास जोडेर भरतपुरलाई उज्यालो सहर बनायौँ। भरतपुर महानगरपालिकालाई डिजिटल प्रणालीमा प्रविष्ट गर्न डिजिटल हाउस होल्ड नम्बरिङको काम सुरु भएको छ भने अत्याधुनिक प्रविधिबाट जडित 418वटा सीसीटीभी क्यामेरा महानगरका मुख्य तथा संवेदनशील क्षेत्रमा जोड्ने काम भइरहेको छ। यसले अपराध नियन्त्रण र सवारी दुर्घटना रोक्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। सडक पूर्वाधारमा अर्को ऐतिहासिक काम नेपालकै सबैभन्दा लामो 88.6 किलोमिटर चक्रपथ रिङ रोड निर्माण सङ्घीय सरकारको सहयोगमा गऱ्यौँ। भरतपुरका ग्रामीण भेगलाई सडक सञ्जालसँग जोड्नका लागि यसको महत्त्व आफैमा विशिष्ट छ। हरेक वर्ष नारायणीमा आउने बाढीले पश्चिम चितवन क्षेत्रलाई तीव्र कटान गर्दै लगेको थियो। त्यहाँका जनताले राजनीतिक आश्वासन मात्रै पाएका थिए, तर काम भएको थिएन। बर्खामा उर्लिएर आउने नारायणीले घर जमिनसहित परिवारै बगाएर लैजाला भन्ने त्रासले कैयौँ रातहरू आँखा झिमिक्क नपारी कटाउनु पर्ने अवस्था थियो। रातिमा बाढी आए काखमा रहेका लालाबाला र वृद्ध आमा बाआमालाई बोकेर कता जाने, भोलिको उज्यालो देख्न पाइन्छ कि पाइँदैन भन्दै चिन्तामा रहने पश्चिम चितवनवासी आज आनन्दले ढुक्कले निदाउन पाउनु भएको छ। महानगरपालिकाको पहलमा सङ्घीय सरकारबाट अरबौंको लागतमा नारायणी नदीमा तटबन्धन गरेर समस्याको दीर्घकालीन समाधान गरिएको छ। तटबन्धन गरिएको ठाउँहरू भोलिका दिनमा पर्यटकीय केन्द्र बन्न सक्ने आधार तयार भएको छ। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रसँग जोडिएका महानगरका विभिन्न वडाहरूमा जङ्गली जनावरको डर उत्तिकै थियो। घर बाहिर निस्कँदा ती जनावरको आक्रमणबाट ज्यान जाने खतरा त थियो नै, लगाएको खेतीबाली पनि खाइदिने समस्या पनि उति नै थियो। आफू कतै जाँदा नानी बाबुहरूलाई घरबाटै जङ्गली जनावरले च्यापेर लैजाने हो कि भनेर पल पल त्रासदीमा बाँच्नुपर्ने अवस्थाको लगभग अन्त्य भएको छ। कङ्क्रिट वालसहितको मेस जाली लगाउने काम तीव्र अगाडि बढाइएको छ। 36 किलोमिटर लामो मेस जाली निर्माण गरेर जनतालाई सुरक्षित राख्ने काम गरिएको छ। अब न त नारायणी नदीले भरतपुरवासीको घरखेत नै बगाएर लैजान्छ भन्ने चिन्ता, न त जङ्गली जनावरले नै आएर आक्रमण गर्छ भन्ने डर, यी दुवै त्रासबाट ती भेगका महानगरवासी मुक्त हुनुभएको छ। आज भरतपुरमा तपाईँले देखेको हरियाली, बढेको उत्पादन, किसानको उत्पादनहरूले किसानहरूको खुसीभित्र महानगरको अथक प्रयास र मेहनतको चित्र देख्न सक्नुहुन्छ। नजिकै काखमा नारायणी नदी बगिरहेको छ, तर भरतपुरको पश्चिम क्षेत्र सधैँ सुक्खा, बर्खामा मात्रै पानी आउने नारायणी लिफ्टमा हिउँद र गर्मीको समयमा समेत पानी तानेर किसानका खेतबारी पठाउने काम हामीले गरेका छौँ। नहर नपुगेको ठाउँमा बाह्रै महिना सिँचाइ पुग्ने गरी भूमिगत सिँचाइको व्यवस्था गरिएको छ। नारायणी हिउँदमा समेत चल्ने भएपछि यहाँका किसानहरू खुसी भएकै छन्। सबैतिर हरियाली पनि छाएकै छ। बर्खाको समयमा समेत खेत रोप्न भदौ अन्तिम साता कुर्नुपर्ने बाध्यता यहाँका किसानहरूको हट्दै गएको छ। बोरिङ तथा स्यालो ट्युबवेलबाट भरतपुरका झन्डै 8000 बिघा जमिनमा सिँचाइको सुविधा पुगेको छ। सिँचाइले उत्पादन बढाएको मात्र छैन, जमिनमा भूमिगत पानीको तहलाई समेत माथि उठाएको छ। भूमिगत पानी निकाल्नका लागि यस महानगरपालिकामा भूमिगत जलसिँचाइ परियोजना मार्फतबाट र भरतपुर महानगरपालिकाको आफ्नै बजेट मार्फतबाट हजारौँको सङ्ख्यामा स्यालो ट्युबवेल र डिप बोरिङको काम अगाडि बढाइएको छ। महानगरले सिँचाइ सुविधा मात्र उपलब्ध गराएको छैन, कृषिको आधुनिकीकरणका लागि विभिन्न कृषि वन समूह तथा सहकारीलाई वार्षिक कृषि औजार तथा उपकरण वितरण गरेको छ। महानगरपालिकाले 50% अनुदानमा 2 करोड बराबरका उपकरण वितरण गरिसकेको छ। विगतका दुध उत्पादन गर्ने किसानले आफूलाई एक्लो महसुस गर्थे, राज्यले कुनै सहायता नदिएको सम्झन्थे, तर आज महानगरका दुध उत्पादक किसानले प्रति लिटर दुधमा 4 रुपियाँ अनुदान पाएका छन्। झन्डै 22 करोड दुधमा अनुदान बाँडेको महानगर किसानहरूको विश्वासिलो अभिभावक बनेको छ। दुधमा नगद अनुदानको नीतिले प्रति वर्ष औसत 5 लाख लिटरको दरले दुध उत्पादन बढेको छ। किसानलाई मात्र होइन, हातमा सिप नभएका, विदेश गएर दुःख पाएर फर्किएका युवाहरूलाई सिपमूलक तालिमहरू महानगरले सञ्चालन गर्यो। केही हजार कमाउन घरमा रहेका।
Beautician, cook, waiter, housekeeping, fashion designer, plumbing, electrician लगायतका तालिमहरू महानगरले सञ्चालन गरेको छ। सुन्दर नगरी भरतपुर आफैमा एक पर्यटकीय गन्तव्य हो। यहाँको पर्यटकीय क्षेत्र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउन तथा आर्थिक गतिविधिलाई उकास्न सन् 2024मा भरतपुर भ्रमण वर्ष भव्य रूपमा मनाउने काम महानगरले गर्यो। भव्य उद्घाटन समारोहसँगै महानगरपालिकाभित्र एक दर्जनभन्दा बढी राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रमहरू भए। महानगरले पर्यटन पूर्वाधारमा पनि लगानी गरेको छ। महानगरपालिकाको पहलमा पटिहारीमा umbrella street, stone park, Bharatpur 23 देवनगरमा वन्यजन्तु उद्धार केन्द्र स्थापना, ऐतिहासिक महत्त्वको दियालो बङ्गला दरबार खोल्ने काम भएसँगै पर्यटकीय नयाँ गन्तव्यहरू थपिएका छन्। यी संरचनामा महानगरपालिका, प्रदेश सरकार तथा केन्द्र सरकारको करोडौँ लगानी गएको छ। यसले स्थानीय आय आर्जन र रोजगारी सिर्जनालाई बढाउन सहयोग पुगेको छ। गोलाघाटमा विभिन्न जात जातिको पहिचान झल्काउने गरी कल्चरल भिलेज बनाउने कामको डिपिआर स्वीकृत भइसकेको छ। चौकी डाँडामा टुरिज्म ट्रेक बनाउने काम अगाडि बढेको छ। भरतपुर विमानस्थलमा नयाँ टर्मिनल भवन बन्दैछ। भवनले मात्रै भरतपुरको हवाई उडान समस्या समाधान नहुने भएपछि महानगरपालिकाको पहलमा विमानस्थलको रनवे विस्तार गर्ने कामको सहजीकरण भएको छ। सहजीकरण गरिएको छ। अहिले 1200 मिटर मात्रै लामो रनवे छोटो हुँदा रात्रिकालीन उडान र ठुला जहाजहरू आउन नसक्दा भरतपुरको विकास नै प्रभावित हुने अवस्था विद्यमान छ। त्यसैले विमानस्थलभन्दा पश्चिमतर्फ नेपाली सेनाले सञ्चालन गरेको घोडा प्रजनन केन्द्रको 300 मिटर जमिनमा रनवे थप्ने योजनालाई महानगरले सहजीकरण गर्दै आइरहेको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा भरतपुर 15मा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण कार्य तीव्र रूपमा अगाडि बढेको छ। पहिलो चरणको 78 करोड 50 लाख रुपियाँको लागतमा 10,000 जना 15,000 जना दर्शक क्षमताको प्याराफिट निर्माणको काम भइरहेको छ। सङ्घ, प्रदेश र स्थानीय सरकारको सहकार्यमा निर्माण भइरहेको यो परियोजना विकासको नयाँ मोडेल अवधारणा बन्न पुगेको छ। यो परियोजनालाई निरन्तरता दिन महानगरपालिकाले गरेको अथक प्रयासका बारेमा यहाँहरू जानकार नै हुनुहुन्छ भन्ने महानगरको बुझाइ छ। यो रङ्गशाला बन्दै गर्दा जिल्लाको खेल क्षेत्रको मात्र होइन, खेल पर्यटनको विकास पनि हुन्छ। भरतपुरको चर्चा अझै चुलिनेछ भन्ने हामीलाई विश्वास छ। नाभी नदीमाथि आकर्षक सिग्नेचर पुल निर्माणको कामलाई अगाडि बढाउन महानगरपालिकाले गरेको प्रयत्न निकै लामो छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले शिलान्यास गर्नुभएको यो पुल लामो समयसम्म डिजाइनमा नै अल्झियो। अहिले पुल निर्माणले गति लिएको छ। यो आकर्षक र अत्याधुनिक पुल निर्माण नारायणगढको पुलचोक त्रिपोलीसम्म बनेको आकर्षक 6 लेन सडकमा जोडिँदा भरतपुरको शान र स्वरूप अझै अग्लिनेछ। 6 लेनको सडक भरतपुरको विकासको एक मानकका रूपमा स्थापित बनेको छ। हरियाली र फुलहरूसहित आकर्षक बनेको यो सडक रातको समयमा झिलिमिली देखिन्छ। भरतपुर बाइपास सडकले पनि भरतपुरको गौरव बढाएको छ। यी दुवै सडकको सौन्दर्यकरण तथा वृक्षारोपणको काम महानगरले गरिरहेको छ। कैयौँ स्थानीय तहहरू भ्रष्टाचारमा मुछिएको, अनियमितता गरेका खबरहरू बेला बखत सुन्ने गरिन्छ। तर भरतपुर महानगरपालिकाले बितेको 9 वर्षमा आफूलाई सुशासन र आर्थिक पारदर्शिता कायम राख्ने काम गरेको छ। न्यून बेरुजु, शून्य बेरुजु, न्यून र शून्य बेरुजु बनाउने तथा कार्य सम्पादनमा देशभरिका महानगरपालिका मध्ये भरतपुर उत्कृष्ट बन्न सफल भयो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार तथा सम्मान भरतपुरले प्राप्त गर्न सफल भयो। आम भरतपुरवासी जनताको शिर झुक्ने दिन हामीले कहिले पनि आउन दिएनौँ। नियमित सार्वजनिक सुनवाई गरेर जनताका गुनासा, समस्या र भोगाई सुन्ने कामबाट कहिले विमुख भएनौँ। महानगरको आन्तरिक आम्दानीलाई क्रमशः बढाउँदै लग्यौँ र अहिले महानगरको आन्तरिक आम्दानी करिब 1 अर्ब 40 करोड पुगेको छ। सार्वजनिक विद्यालयहरूको गुणस्तर उकास्दै 9 वर्षको अवधिमा झन्डै 100 साना ठुला विद्यालय भवन बनेका छन्। कतिपय विद्यालयलाई बसहरू प्रदान गरिएको छ। शिक्षक दरबन्दी मिलान, शैक्षिक व्यवस्थापन सुधार, छात्रवृत्ति वितरण, शिक्षक तालिम तथा क्षमता विकास, पुस्तकालय विस्तार तथा नमुना विद्यालय विकास गरिएको छ।